यही लाएर जान्छु आज।
माइली बुहारी, तामझाम त गतिलै छ त, आज घरको काम भ्याउनु पर्दैन?
हजुर आमा, घरको काम त आमा सधैँ भ्याएकै छ त हौ। अनि यसो तिज लागिरहेछ, डर लागिरहेछ, यसो साथीभाइले दुई चारजना भेला भएर यसो खाऊँ न रमाउँ उफ्रिम बुल्किम भने नि त हौ आमा।
होइन, साउन लागेदेखिको तिमीहरूको दर तिज के हो? क्यालेन्डरमा लेखेको छैन। दर तिज भनेको के हो बुझ्छेस् न त? दर भनेको के हो?
क्यालेन्डरमा त लेखेको छ नि हौ आमा, क्यालेन्डरमा पनि त बिहेको लगन त एक दिन मात्रै हुन्छ त नि, 5 दिनदेखि अगाडिको चाहिँ के को तमासा हुन्छ त नि, भएकै छ त नि। अनि हामीले चाहिँ यसो एक दिन मिलेर दुईजना खान्छु भन्दा तपाईँलाई के टाउको दुख्यो आमा? हजुर
तैँले दरको महत्त्व बुझेकी छैनस्। दर भनेको के हो थाहा छ तँलाई?
के हो आमा? हजुर
दर खाने दिन भनेर लेखेको हुन्छ व्रतका अघिल्ला दिन। त्यो दिन राति आमा छोरी मिलेर गुन्द्रुक भात खाने कि ढिँडो खाने कि चाम्रे खाने कि जे खाएर बसेर दुःख सुखका गफ गरेर खानुलाई दर भनिन्छ। खोइ बुझे कि?
अनि त्यो दिन त जानै छ त माइत, त्यो दिनदेखि यताको दिनमा पो यसो खाउँ न त रमाउँ भन्ने कुरो हौ आमा, के भयो त अनि भेला हुँदा
साथीभाइसँग तर खानु पर्दैन, तर खानु पर्दैन, आमा छोरी बसेर दर खानु गर।
जान्छु त।
तिमीहरूका महिनादेखिको तमास अलिअलि होइन अलिअलि
होइन, म अहिलेसम्म कहीँ गएको देख्नुभएको छ? कतिजनाले बोलाए, मैले कहीँ खुट्टो उचाले आमा हजुर।
होइन। यसो खाँदा पनि दिदी बहिनी मिलेर खानु नि हौ, थरी थरीका खान्छन्।
अनि थरी थरीकाले त खाने हो त, अनि आफ्नै थरीको त यसो मिल्नु परेन कुरो, लुगा मात्रै मिलाएर हुन्छ, मन मिल्नु परेन, मन थाङ्ना मात्रै मिलाएर हुँदैन त आमा, कलर मात्रै मिलाएर हुँदैन, कम्बिनेसन मात्रै मिल्दैन, विचार मिल्दैन। के हो कस्ता हुने अब, कस्तो छ आमा हजुर?
तै जस्ता त होला नि सबै विचार नमिल्ने।
यही लाएर जान्छु,
थरी थरीका किनेकी छे, परिपरिका किनेकी छे। रामचन्द्रलाई त सकेरै छोड्ने परी, सकेरै मासेरै।
बाँचुन्जेल मरेका भोलिपल्ट 2 दिन के भयो त?
ओठे जवाफ नला धपकन चिया पकाएर।
ओठे जवाब होइन। अब हजुरले पनि त, हजुर कति ठाउँमा गइसु, 4जना दाजुभाइ भनेर ए चारतिर भएर खाएर सुत्ता चाहिँ हुने। अनि म चाहिँ एक दिन यसो साथीभाइसँग रमाउँछु भनेर नपाउनु आमा, बुहारीको मन हुँदैन।
दाजुभाइकामा जा, दिदी बहिनीकामा जा, तर यो अरू फाल्टु साल्टु गर्ने काम छैन है।
दाजुभाइ दिदीबहिनीलाई त बोलाएन जानु, नबोलाइकन जानु दर खान तिजको बेला, अनि जसले बोलाउँछ त्यसकोमा त जानु परेन।
अहिले त फेरि घरमा पनि होइन हौ, होटेल होटेलमा हौ, होटेल होटेलमा अहिले त लाजको पसार हौ। यो कोही भयो हौ, कली लाग्यो कि के लाग्यो हौ यो? अचम्म उल्का हुन आँटो त।
कली लागेको होइन, हजुरलाई चाहिँ लागे जस्तो छ। के लाग्नु कली? हिजो पनि यस्तै थियो, दिन र राति यही हो, बार यही हो, गते यही हो, केही परिवर्तन छैन। मान्छेको सोच विचार परिवर्तन भएको।
तिमीहरूले कहिलेदेखि तिमीहरू छोरी मान्छेहरूले पात्रै फेर्न बेर लाउँदैनौ।
कुनै बसेर रोइदिएर तिनै भाँडाकुँडा मात्रै हलाइदिँदा जाति होइदिने है बुहारी चाहिँ। यसो गर, यसो नाचौँ, छोराछोरीलाई स्कुल पठाएर पढाएर बुढो खुसी पारेर घर परिवार खुसी पारेर आफ्ना पारेर 2 दिन यसो रमाउन निस्किन्छु भन्दा हामी छोरी बुहारीलाई चाहिँ आँखा तानो हुने तानो, दुनियाँको के अरे दुनियाँको हौ, दुनियाँको के भने आफ्नै घरमा तानो तारो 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 भएको छ हौ।
नकराया मेरो दमा बडो। चियाले चियाले तातो पानी
त्यसो रिस गर्नु राम्रो होइन क्या आमा।
लु नबल धेर पानी ल्याउँछु, ल्याउनु तातो पानी।
आमा म कति गरिरहेछु, भर्खर त हातमुख भर्खर बिसाउँदैछु म।